अल्छी हान्नु जाने खालको पो रहेछ त हौ गडेलो क्या।
राम्रो देखाउने।
फेरि हाम्रो यो धनकुटाको आउँछ नि सर, यो माथि आउँछ त्यो अर्ग्यानिक अलिकति मल, त्यो गाई बस्तुको मलबाट बनेर आले हल्का दागी सागी हुन्छ। त्यो फेरि हाम्रो जनताहरू लिन मान्नुहुन्न, फेरि यही
हाम्रो उपभोक्ता पनि चेतना छैन नि त होइन, कुन खाने कुन नखाने भन्ने चेतना नभए।
कालो के क्या?
ए सुन्नु न,
त्यो काट्दै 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 गर्नुपर्छ ल।
रिपोर्ट ल्याउनु न, रिपोर्ट ल्याउनु
काट्दै हाल्दै गर्ने हो यो।
ए हुन्छ हुन्छ।
एकछिन ल, रिपोर्ट ल्याउनु एकछिन। म ए भएको ए सबैलाई म फेरि पनि यो धरान उपमहानगरपालिकाको कृषि उपज बजारमा आज हाम्रो विषादी अवशेष गुरुत्व विश्लेषण प्रयोगशाला इकाइ छ।
हाल्ने मान्छे पनि यतै आउनु ल, यस्तो काट्दै।
त्यो इकाइले पुस 28 गतेदेखि निरन्तर धरानमा हामीले उपभोग गर्ने फलफुल, तरकारी, सागसब्जी सबै प्रत्येक बिहान परीक्षण गर्दै हामी चाहिँ सप्लाई गर्दै थियौँ। यो बिचको क्रममा हामी अब बेला बेला हाम्रो चाहिँ यी कुराहरू गर्दै आउने क्रममा आज चाहिँ यो विशेष गरेर फुलकोपीको सवालमा यो पनौतीदेखि आएको चाहिँ नि के अरे एउटा
पालुङ पालुङ
पालुङ हो, पनौती
यहाँ पालुङबाट आएको फुलकोपी दुईवटा चाहिँ 97 करिब करिब 100% नै भनौँ न विषादी भएको पाइयो।
पालुङ हो, पालुङ
अब यहाँ फेरि आजको परीक्षणमा जम्मा 11वटा टेस्ट गर्दाखेरि दुईवटा टेस्टमा 100का 100 नै विषादी देखियो र बाँकी 8वटा चाहिँ खान योग्य छ। फेरि हेर्नु होइन, फुलकोपी नै आयो माथि सिद्धुवा बजारदेखि श्याम सुन्दर गुप्ताले ल्याएको, त्यसमा 8.49 के अरे 3942 आ देखिन्छ। अब त्यही फुलकोपी अर्को तल चाहिँ नि पालुङदेखि आएकोमा चाहिँ 93.555 भनेको यो चाहिँ एकदम खतरनाक हो।
त्यसले गर्दाखेरि अब हामीले दुईटा फुलकोपीहरू चाहिँ हामीले बिहान यहाँ चाहिँ व्यापारी साथीहरूले सप्लाई गरेको ठाउँबाट पनि दोकानबाट पनि उठायौँ, होटलबाट पनि उठायौँ होइन। अब बाँकी यसलाई हामी नष्ट गर्दैछौँ। यो नष्ट गर्नको निम्ति चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्षज्यू आउनु भएको छ, बजार अनुगमन अधिकृत हाम्रो नगरपालिकाको 13 नम्बरको वडा अध्यक्षज्यू, यसै गरी चाहिँ इलाका प्रहरी कार्यालयको प्रतिनिधि, इलाका प्रशासन कार्यालय कता जानुभयो ए टङ्कजी, पत्रकार साथीहरू, कृषि उपज बजारका चाहिँ कार्यवाहक अध्यक्ष कता जानुभयो ए अनिल सर, कृषि उपज बजारका कार्यवाहक अध्यक्ष अनिल श्रेष्ठज्यू, बजार व्यवस्थापक अनि यस कृषि उपज बजारभित्र रहेका व्यवसायी साथीहरूको सबैको रहबरमा उपस्थितिमा यो हामी फुलकोपी नष्ट गर्दैछौँ। अब यसमा करिब कति केजी हाम्रो अघि जम्मा टोटल
2422।
2422 केजी फुलकोपी आज हामी यसलाई चाहिँ डिस्पोज गर्दैछौँ। यो चाहिँ खाने योग्य नभएको विषादीयुक्त भएको कारणले गर्दा नष्ट हुँदैछौँ। र हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि हामी यो प्रत्येक बिहान हामी कृषि उपज बजारमा चाहिँ यो परीक्षण भइरहेको छ, हामी जानकारी गरिरहेका छौँ। सबै कृषक महानुभावहरूलाई चाहिँ यसबारेमा हाम्रो क्षेत्रभित्र रहेकालाई सचेतना गराउने, सचेत गराउने, कहिले विषादी लाउने, कति दिन पछाडि विषादी लगाइसकेपछि खान मिल्छ भन्ने कुराहरूसम्मको सचेतनाका कार्यक्रमहरू पनि गर्दै आएका थियौँ। र आज अब यो धेरै टाढो पनौतीदेखि आउने भन्ने कुरो चाहिँ, पालुङदेखि आउने भन्ने कुरो चाहिँ धेरै टाढोदेखि आएको तरकारी हो। त्यसले गर्दाखेरि अब यहाँभित्रका कृषकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि विषादी प्रयोग गर्ने पनि एउटा चाहिँ वैज्ञानिक विधि छ। त्यो चाहिँ नि बारम्बार कृषि शाखा, धरान उपमहानगरपालिका, कृषि उपज बजार आफैले पनि, यही बजार आफैले पनि चाहिँ आफ्नै खर्चमा कार्यक्रम आयोजना गरेर चाहिँ यो सचेतना कार्यक्रमहरू गरिरहेका थिए। त्यसले गर्दाखेरि यो कुरालाई अलिकति मनन गरिदिनु पर्यो। आज हामी के फेरि पनि आग्रह गर्न चाहन्छौँ भन्दाखेरि धरानका सबै चोकहरूमा हामी छड्के चेक हामी आकस्मिक रूपमा हामी गर्नेछौँ। अब आइन्दा कृषि उपज बजारको यहाँको आधिकारिक परीक्षण पछाडिको चाहिँ पत्रको आधारबाट मात्रै यो कृषि उपज के अरे यसलाई तरकारी र फलफुलहरू चाहिँ बिक्रीबट्टा गर्न पनि धरानभित्रका धरानवासी सम्पूर्ण व्यापारी व्यवसायी साथीहरूलाई म जोरदार आग्रह गर्न चाहन्छु। र अर्को कुरो किन्नेहरूले पनि के गर्नु पर्यो भन्दाखेरि कृषि उपज बजारमा परीक्षण गरेर निकालेको तरकारी हो कि होइन भन्ने कुरा पनि कम्तीमा सोधेर मात्रै तरकारी किन्न आग्रह गर्न चाहन्छु। र अर्को कुरो अब यहाँ अहिले हाम्रो चाहिँ नि वरिपरिका पालिकाहरू छन्, साँगुरीगढी छ, इटरी, बराक्षेत्र, रामधुनी, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरूको चाहिँ नि बजारमा पनि विषादी यदि छ भन्ने शङ्का लागेमा वा परीक्षण गर्न चाहेमा धरान उपमहानगरपालिकाको यो कृषि उपज बजारभित्र रहेको यो प्रयोगशालामा ल्याएर चेक गर्नुहोला। तपाईँले चेक गरेर कम्ती बजार नागरिकलाई स्वास्थ्य फलफुल तरकारीहरू खुवाउनु पऱ्यो नि त, त्यो जिम्मेदारी दायित्व सबै स्थानीय तहको चाहिँ नि सरकारको चाहिँ जिम्मेदारी पनि त्यो पनि सुविधा रहन्छ। र एक घन्टामा आउँछ रिपोर्ट, हामी त्यो लिएको एक घन्टा पनि लाग्दैन, एक घन्टा पनि लाग्दैन, करिब करिब एक घन्टा वरिपरिमा हाम्रो यसको रिपोर्ट आइहाल्छ। त्यसले गर्दाखेरि यो कुरा पनि म आग्रह गर्न चाहन्छु। र आज अब यो हामी यतिका रोहबरमा यो कृषि उपज बजारमा पालुङबाट आएको यो उहरू 2412 केजी चाहिँ नि फुलकोपी हामीले चाहिँ नि नष्ट यसलाई चाहिँ नि डिस्पोज गर्दैछौँ।
2412 केजी भयो।
यो यसलाई यो चाहिँ धरा के अरे नागरिकको स्वास्थ्यप्रति सरकार जिम्मेदार छ, यो चाहिँ नि हामी जिम्मेदार भएका छौँ। यति कुरा जानकारी गराउँदै अरू थप अरू उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हाम्रो को होइन, हाम्रो टङ्क सर केही छ हाम्रो इलाका प्रशासनको, हाम्रो काबा अध्यक्षज्यू कहाँ जानुभयो? अनिल सर, कृषि उपज बजारको चाहिँ काबा अध्यक्षज्यू केही छ तपाईँको, केही भन्नु छ? आइसक्यो। र यति गरौँ। र आजको चाहिँ नि यस्तो छ है, अब आजको तपाईँलाई भन्नुपर्दाखेरि खासमा 35% भन्दा कम भएमा उपभोग्य हुने रहेछ, हुने 35% देखि 45% सम्म पुग्यो भने क्वारेन्टाइनमा राखेर फेरि टेस्ट गरेर खान सकिने भयो भने खान पनि सकिने सम्भावना हुँदो रहेछ। अनि 45% भन्दा बढी विषादी भएमा त्यसलाई तत्काल डिस्पोज गर्नुपर्ने व्यवस्था भएकोले सोही व्यवस्था बमोजिम हामी डिस्पोज गर्दैछौँ। आज 45% भन्दा बढी भएको यो त 99% देखियो। त्यो कार्यविधि अनुसार हामी सबैको रोहबर उपस्थितिमा यसलाई नष्ट भएको म जानकारी गराउन चाहन्छु। र आज अब यहाँ अहिले उपभोग्य सामानहरूमा पनि प्राय यहाँ यता पूर्वतिरबाट चाहिँ कमै देखिन्छ। तब अलिकति म जानकारी गराउँछु, यो चाहिँ मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि जस्तै धनकुटामा 8.36 39 भयो होइन त कुनै तरिकामा, जस्तै पूर्वकै बुढी मोरङमा 7.4 यो एकदम राम्रो देखिन्छ होइन। अब जस्तै हिलेबाट आएको 10.11 देखिन्छ होइन, तर फेरि उता उतादेखि आएको पालुङदेखि आएको 30.73 भनेको त्यो चाहिँ खतरातिरै गयो क्या त्यो पनि।
अरूमा पनि
जस्तै अब अर्को पनि अब यो मोरङको पनि 2-3 ठाउँ जस्तै विराटनगरको कटारीदेखि आगोमा पनि अलिकति झनै झनै बढी भएको देखिन्छ। तर हामी यसलाई जिरो बनाउने हो क्या, हाम्रो लक्ष्य चाहिँ विषादीलाई जिरो बनाउने नै हो। अब यो कुरा पनि अब तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। अलिक पश्चिम साइडको पालुङतिरका चाहिँ कृषक साथीहरूलाई पनि विषादी प्रयोग सम्बन्धी ज्ञान हासिल गरेर विषादी प्रयोग गरेर मात्रै प्रयोग गर्नुहोला। यो ज्ञान नभएर हो वा अब के कारणले अघि चाहिँ हाम्रो प्राविधिकले भन्दै हुनुहुन्थ्यो यो के अरे यहाँ तपाईँ भन्नु त, हेलो आउनु त, उहाँले भन्दै हुनुहुन्थ्यो नि होइन, तपाईँले होइन अर्को एकजना उहाँले यहाँ कहाँ जानुभयो, ए तपाईँले अघि भन्दै तरकारी के के हुन्छ अरे यो यहाँ भनिदिनु, यहाँ भन्ने उयो टिपेर उयो कोपी टिपेर
जस्तो यो अब हाम्रो यो जनताहरू हुन्छ, यो हेर्दा राम्रो छ, तर यसमा विषादी पुरै हालेको छ नि त। अब यो एकछिन यो राख, बेलुकासम्म राख भने आफै यो बिग्रेर जान्छ यो खानुभन्दा पहिले। तर हाम्रो यो धराने जनताहरू जहाँको जनताहरू भए पनि तर उहाँहरूले मन पराउनुहुन्छ यही, जस्तो हाम्रो चिल्लो राम्रो मन पराउनुहुन्छ, यहाँ हेर्नु यो राम्रो छ मन पराउनुहुन्छ यो।
चिल्लो चिल्लो
अर्को अब यो अर्ग्यानिक हाम्रो यो हिले धनकुटाको आउँछ, अलिकति दागी लागेको हुन्छ नि, ए यो त राम्रो छैन भन्नुहुन्छ क्या उहाँहरूले, जुन अर्ग्यानिक थियो। तर यो उहाँहरूले हाम्रो जनताहरूले पनि यही मन पराउनुहुन्छ क्या उहाँहरूले।
हो। ल यसप्रति स्वास्थ्यप्रति सचेत रहौँ। र अर्को धरान उपमहानगरपालिकाका व्यवसायी साथीहरूलाई चाहिँ कृषि उपज बजारमा हामी चेक गरिरहेका हुन्छौँ, यहाँ आएर चेक गराएरै लानु होला। र बाँकी अरू फेरि चाहिँ यसरी डिस्पोज गर्नु भनेको दुःखद हुन्छ, कृषकलाई पनि दुःख लाग्यो, दुःखद भयो, व्यवसायी साथीहरूलाई पनि दुःख भयो।
अब अलिकति थोरै त्यो दागी लागेको आयो अर्ग्यानिक यो अब आइरहेको छ नि, त्यो आयो भने के भन्नुहुन्छ, यो त राम्रो छैन,
तर उहाँलाई दुःख भयो भनेर जनताको स्वास्थ्यमा चाहिँ हामी गर्न सक्दैनौँ।
लिँदैन, म लिँदिनँ, मै त लिँदिनँ, त्यो अरूको त कुरा मै लिँदिनँ।
म यति कुरा जानकारी गराउँदै हामी यो डिस्पोज गर्छौँ है त, हामी गऱ्यौँ है हजुर सबैले। ल ल ल काट्दै गरेर लाउँ,
काट्दै काट्दै पहिला
आउनु त, काट्दै लाउँ। प्लास्टिक खोलौँ है, सकिसक काटेर हो।
उपमेजी अझै अझै एउटा, उपमेजी एउटा एउटा हाल्नु न।
प्लास्टिकै नलौ है, होइन ठिक छ, प्लास्टिक चाहिँ नहालौँ है साथीहरू। तपाईँले फाल्नु
दर्शक अहिले चाहिँ उहाँहरूले फुलकोपी लामचोकबाट बजारमा बिक्री गर्ने उहाँहरूले चाहिँ सङ्कलन गरेर यहाँ कृषि उपज बजारको यहाँ चाहिँ मैदानमा नष्ट गर्ने काम गरिराख्नु भएको छ।
पालुङबाट अहिले
स्वास्थ्यलाई सुधार गरेको कसरी व्यापार व्यवसाय गर्नुपर्छ भनेर चाहिँ यो एउटा उदाहरण हो।
पालुङबाट ल्याइएको फुलकोपी नष्ट गरेको विषादीयुक्त।
पक्कै पनि लगानी भएको छ। लगानी यसरी फ्याँक्दाखेरि दुःख लाग्छ, व्यापारीलाई पनि दुःख लाग्छ, कृषकलाई पनि दुःख लाग्छ।
ल्याबमा बसेका।
त्यसले गर्दाखेरि सतर्कता अपनाउँ, यो विषादीयुक्त खानेकुराहरू चाहिँ बजारमा पठाउँ र बजार अस्वस्थ बनाउनु पनि कृषकको व्यापारी
भोलि पर्सि मल चाहियो भने यहाँबाट लानु है।
उदाहरणको लागि उयो सर हेर्नु त, यो कोपी भित्रभित्रै कुहिन थालिसकेको छु।
हो।
आजकै हो।
अँ, यही उसबाटै हालेको।
है एकछिन नखिच्नु ल।
किन? ए गाईलाई खुवाउने के हो?
बेकारमा 2-4 लिटर दुध दिँदैछ त्यो पनि
ए लक्ष्मण सर, यो नि अब जस्तै यो जहाँदेखि तरकारी आयो, त्यो तरकारी आएको पठाउने उसलाई पनि हामीले पत्र पठाइदिउँ र सम्बन्धित पालिका जो हो त्यो पालिकालाई पनि यो यस्तो भएको भनेर जानकारी पठाऊ र अब धरान उपमहानगरपालिकालाई बोलाएर गरेर उता माथि सबैले गरेर अनिवार्य पठाइदिनु, किनभने उहाँहरूलाई पनि त मान्नु भएन नि त होइन।
यस्तो भएको भनेर गोदार्थ चाहिँ धरान
अब त कृषकहरू सचेत हुनु पऱ्यो होइन।
दिदी यता ल्याउनु न।
यो कि व्यापारीले गर्छ गर्दैन होला, के गर्छ व्यापारीले गर्दैन नि।
हामीले अब व्यापारीले रोप्ने होइन।
त्यही त। ए त्यो निकाल्नु त्यो प्लास्टिक कान्छ तपाईँहरूले उयो चाहिँ निकाल्नु त, ए तानिदिनु न हुन्छ हुन्छ आउनु न। ए भयो भयो उयो झरी गयो नि हो त्यो।
हातै पोल्छ कि हौ?
सबै एउटा बोरामा हाल्छु। पहिला सबै एउटा बोरामा हाल्छु।
हात पोल्छ कि अहिले?
हो क्या यो विषादी
हात पोले जस्तो भएर झमझमा हो।
होइन, केही न केही त गर्छ होला।
अन्यत्र हात पोले कि पोलेन भने झमझमाएको हो कि होइन?
प्लास्टिकको प्लास्टिक नै फ्याँकेँ मैले।
होइन, त्यही त हात झमझमा जस्तो लाग्यो।
हल्का एक पर्छ फेरि हल्का पोले पोले जस्तो भयो।
पहिला पिकनिक जाँदाखेरि रम हालेर पखेटा खाइसकेर आउँदा बिचमा माते भने जस्तै होला होइन?
माते माते भने जस्तो हो।
यो एउटा नि अब क्लोज गरेँ चिठी अब
पत्रचार गर्ने भन्ने निर्णय गरौँ न
पत्रचार पनि गर्नुपर्छ ए
सम्बन्धित पालिकामा संस्थानहरू।
त्यो मात्र होइन, यहाँ भएका व्यवसायी सागसब्जी व्यवसायीहरूलाई पनि चाहिँ जानकारी गराउने भने
पत्रचार गर्ने र ए सबैलाई
त्यो चाहिँ के
अनि सरकारलाई पनि जानकारी पत्रचार गराउने, सम्बन्धित सरकारलाई पत्रचार जानकारी गराउने र उता पनि पत्रचार गरिदिने। अब पैसाले परीक्षण गरेर मात्रै खाना पनि यहाँबाट चाहिँ लानु होला भनेर लाने, बाहिर फर्किहाल्ने अब भएन के गर्ने, त्यसमा चाहिँ त्यो त प्लास्टिक मिल्छ नाना।
के हो
नमस्कार। जान्छ।
तपाईँलाई भेट्नु पनि भएको छैन नि, बधाई शुभकामना।
नमस्कार। ए नमस्ते।
ए आइन्दजी, यो पो आइलाग्यो त।
हजुर होइन, यो आज हाम्रो कार्यवाहक अध्यक्षज्यूको समूह उपस्थितिमा यो 99% विषादी देखियो। सुरुमा चेक गर्दा पनि त्यही देख्यो, भरे अर्को ल्याएर स्याम्पल गर्दा पनि अर्को बाँडेको देख्दा पनि त्यही नै आएपछि चाहिँ एकदम
त्यही नै
को कार्यवाहक हो?
यता यता कार्यवाहक
तपाईँले शुभयात्रा भन्नुभएको थियो।
यो सबै हाम्रो व्यवस्थापन समितिको हाम्रो छ नि लक्ष्मणजीको पनि हो। लक्ष्मणजी यता आउनु है।
सबै आयो,
यो लास्टको आएको
यो कस्टमरले रिटर्न यो धनकुटा लानलाई गरेछ,
सबै आयो, तपाईँको आयो,
उपभोक्ताले रिटर्न पठाइदिएको
टोटलै यो रिटर्न पठाएकोमा
त्यो त सबैलाई माग्नु पऱ्यो नि त।
सबैलाई एलर्ट गरेको छ। अघि
सबैलाई भनौँ।
होटलमा गएको पनि गाडी लिएर गएर लिएर आएको।
होटेलमा गएको पनि फिर्ता आएछ।
होटलमा गएको पनि फिर्ता गरिदिएको।
गर्नु पऱ्यो। अब उनीहरूलाई चाहिँ रातो लगाएर गर्नु पऱ्यो, उनीहरूसँग सम्पर्कै गर्नु
यहाँबाट व्यापारीले पठाइहाल्छ नि खबर, त्यसपछि उनीहरूले प्रयोग गर्नु पर्छ।
होइन, हामीले पत्र जस्तै यो तरकारी जहाँबाट आयो त्यसलाई पनि पत्र पठाउने, सम्बन्धित गाउँपालिकालाई पनि पत्र पठाउने,
त्यो गाउँपालिकालाई पनि चिठी लेखिदिनु पर्यो।
पठाउनु पऱ्यो।
अनि त्यहाँको व्यापारीलाई चाहिँ पठाउनै पऱ्यो त्यो भन्नु।
यो प्लास्टिकहरू के गर्ने है?
एउटा झोलामा हालेर
त्यहाँ गर्नु हुँदैन, त्यो कुहिँदै त्यसलाई रिसाइकल नै गर्ने।
रिसाइकल गर्नु।
भोलि पर्सि कसैलाई कम्पोस्ट मल चाहियो भने हामीलाई सम्पर्क गर्नु है।
त्यो प्लास्टिकको एउटा प्लास्टिक
बोरामा लाउने
त्यसको लागि त यो पुरै माटो हाल्दै गर्नु पर्ला नि।
होइन, यसलाई चिप्क्याउने, यसले उसले चाहिँ यस्तो यस्तो हानेर
ब्याकको लोडर छ,
होइन, त्यत्रो विषय त कसरी भयो अचम्म लागेको त भने कि यहाँसम्म आउँदाखेरि
क्या के कस्तो क्या 99।
मान्छेको स्वास्थ्यसँग ध्यान दिँदैन नि, कसरी उत्पादन बढाउने, कसरी राम्रो देखाउने, पैसा कसरी आउँछ, त्यहाँ मात्रै ध्यान दिन्छ मान्छे।
त्यो लेभलको हुन्छ नि, त्यो लेभलको जस्तै हामी त 20-30सम्म हुँदा पनि हामीले 25-30 पनि देख्यो क्या, त्यो सुधार्न भनेर भन्न सकिन्छ नि त्यो त। यो त अनि
बढी धेरै नै बढी
हो कि नि तलभित्र बजारको डाइरेक्ट घर आउनुको त कसले
आजको फुलकोपी
हाम्रै अगाडि उसो भत्ताले क्या पैसा लिँदै हिँडे क्या अचम्म के।
वडा सदस्य विदेश गएको थियो, दुइटै किडनी फेल होला।
यही हो नि, यस्तोले बिताउँदैन ल।
गजब होला।
यसलाई निकाल निकाल ल, यो होटलमा गएर
ए यो पनि आएछ त। ल कहिले
यहाँ हस्पिटलमा रहेछ।
यस्तै विषादी चलाने
पानी महँगो हुन्छ कि पानी खाँदैन के हो, धेरै त अरू गएको त बेच्छ, पानी बेसी खाँदैन। पानी कम खाएपछि अनि त्यो चाहिँ सबै धेरै मेरो एउटा ज्वाइँ थियो, त्यो पनि तपाईँको चाहिँ दुइटै किडनी फेल
यो बोरोको
यो उतामा आयो
भनेको चाहिँ अब 40-45को केटा हो, छोरा सदस्य, उसको छोरा 22।
जिन्दगी
दुइटै किडनी फेल।
अब त्यसमा त मान्छे